झैँ नाच्छु, कोइली झैँ गाउँछु, मयूर झैँ नाच्छु, कोइली झैँ गाउँछु। म त चेली उत्तरी गोर्खाको, म त चेली उत्तरी गोर्खाको। लेका बेसी मेला पात गर्छु दौरा घाँस, लेका बेसी मेला पात गर्छु दौरा घाँस। यही गर्छन् सिमे भूमि देवी देउता बासा, चैना जोड्ने रोइला लर्के पर्यटकको ताते, चैना जोड्ने केरुङ लर्के पर्यटकको ताते। सगरमाथा धौलागिरी हिमाल सिरैमाथि, मनसुलु बौद्ध गणेश हिमाल सिरैमाथि। कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, हो कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको। मयूर झैँ नाच्छु, कोइली झैँ गाउँछु, मयूर झैँ नाच्छु, कोइली झैँ गाउँछु। म त चेली सुन्दर देश नेपालको, म त चेली सुन्दर देश नेपालको। 77 जिल्ला मिली बन्यो देशको रङ्ग, 77 जिल्ला मिली बन्यो नेपाल रङ्ग। बहुभाषी संस्कृतिले विश्व नै छ दङ्ग, स्वयम्भू बौद्ध पशुपतिनाथ काठमाडौँको सेरा, स्वयम्भू बौद्ध पशुपतिनाथ काठमाडौँको सेरा। लामा बम्बो झाँकी नाच्दा हट्छ मनको पीडा, लामा बम्बो झाँकी नाच्दा हट्छ मनको पीडा। कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, हो कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको। मयूर झैँ नाच्छु, कोइली झैँ गाउँछु, मयूर झैँ नाच्छु, कोइली झैँ गाउँछु। म त चेली सुन्दर देश नेपालको, म त चेली उत्तरी गोर्खाको। चेली उत्तरी गोर्खाको, म त चेली उत्तरी गोर्खाको, म त चेली यही सुन्दर नेपालको।
मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म त चेली उत्तरी गोर्खाको, सुन्दर देश नेपालको, सुनिला गुरुङको यो कला भाषा संस्कृतिलाई जोगाउनको लागि देशभक्ति भावमा रहेर बनाइएको गीत, तपाईँलाई धेरै धन्यवाद। तपाईँले प्राय यस्तै यस्तै गीत गाउनुहुन्थ्यो है?
हजुर, मलाई के लाग्छ भने हामीले पुरानो एउटा उखानहरू, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराए राष्ट्र हराउँछ भन्ने कुरालाई हामीले आत्मसात गरेर यो हाम्रो संस्कृति, हाम्रो पहिचान हामीले जगेर्ना गर्नुपर्छ भन्ने मेरो चाहिँ मूल उद्देश्य, मेरो चाहिँ मूल अभियान चाहिँ यही नै हो। त्यसकारणले हामी सबैले हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ भन्दा त सबैले नेपाललाई एउटा पर्यटकीय स्थल बनाउने भन्ने एउटा अभियानहरू चलाइरहेको हुन्छ।
पर्यटन भुल्ने, पर्यटन खुसी हुने हाम्रो चाहिँ विशेष चिजहरू नै यही संस्कृति हो। त्यस कारणले हामीले केही लगानी संस्कृति संरक्षण र सम्वर्धनको लागि, प्रवर्धनको लागि पनि यतातिर हामी सबै अहिले त 753वटा स्थानीय तहहरू छ। हामी 753वटा स्थानीय तहले एउटा एउटा मात्र संस्कृतिको लागि एउटा अर्थपूर्ण एउटा।
उजागर, उत्थान, यसको संरक्षण, यसको विस्तार, यसमा लाग्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ। सुनिला गुरुङको कुरै सुन्दा मनै हुन्छ लट्ठ। ए 753का जनप्रतिनिधिहरू सुनिहाल्नुहोस् झट्ट।